EPS topic text book unit 45 को होमिरुल छेङ्गेस नुन्देहो भनेको कुटो तयार गरेको छु नि भन्ने युनिटको मिनिङहरू लिएर आइसकेको छु र अब ढिला नगरी मिनिङतर्फै लागौँ। खाकुम कहिलेकाहीँ, खाकुम कहिलेकाहीँ, खाउल शरद, खाउल शरद, खाजी भ्यान्टा, खाजी भ्यान्टा, खालगोरी अङ्कुश अथवा हुक, खालगोरी अङ्कुश अथवा हुक, खाल्दा जोत्नु, खाल्दा जोत्नु, खालखुई झारपात सोर्ने साधन, खालखुई झारपात सोर्ने साधन। त्यस्तै खरमुल जुदा भनेको कम्पोस्ट मल दिनु अथवा हाल्नु, खरमुल जुदा कम्पोस्ट मल हाल्नु अथवा दिनु, खरुम कम्पोस्ट मल। त्यस्तै ख्यौल हिउँद, ख्यौल हिउँद, ख्याउन्गी ख्याङउन्गी ट्र्याक्टर, ख्याङउन्गी ट्र्याक्टर, खेजल ऋतु, खेजल ऋतु, खेवैकादा योजना बनाउनु, खेवैकादा योजना बनाउनु, खोगुमा सखरखण्ड, खोगुमा सखरखण्ड, खोसेङ्गादा दुःख गर्नु, खोसेङ्गादा दुःख गर्नु, खोछु भनेको खुर्सानी, खोछु खुर्सानी, खोखोङ्गी गैँती। त्यस्तै खोङ्न्यु भनेको अन्नबाली, खोङ्न्यु अन्नबाली, ख्वासुवन फलफुल खेती, ख्वासुवन फलफुल खेती, खोइङी कोदाली, खोइङी कोदाली, खदुदा सुवाकादा भनेको बाली भित्र्याउनु। यो फिसद हानमालमा आउन सक्ने प्रश्न हो, यसलाई पनि याद गर्नुहोला। खदुदा सुवाकादा बाली भित्र्याउनु, खिरुदा बढाउनु, खिरुदा बढाउनु, खिमजाङ भनेको किम्ची बनाउने प्रक्रिया, यो किम्ची अथवा खिम्ची छ त्यो बनाउने प्रक्रियालाई चाहिँ खिमजाङ भन्छ। त्यस्तै नाथ हँसिया, नाथ हँसिया, नोन खेत, नोन खेत, नोन खिगु भनेको कृषि औजार, नोन खिगु कृषि औजार, नोङ्सा खेतीपाती, नोङ्सा खेतीपाती, नोङ्याक फुनमुगी भनेको विषादी छर्कने स्प्रे, नोङ्याक फुनमुगी विषादी छर्कने स्प्रे, नोङ्याकुल सिधा विषादी छर्कनु, नोङ्याकुल सिधा विषादी छर्कनु, नोङअप कृषि, नोङअप कृषि, नोङजाङ कृषि फार्म, नोङजाङ कृषि फार्म, नोङछोन कृषि गाउँ, नोङछोन कृषि गाउँ, थाङ्गुन गाजर, थाङ्गुन गाजर। त्यस्तै गएर तादा भनेको टिप्नु, तादा टिप्नु, ताक्ताकादा कडा हुनु, ताक्ताकादा कडा हुनु, मारे भनेको अन्त्यमा, मारे अन्त्यमा, मोजोङ साप सानो बेल्चा बिरुवा सार्ने बेल्चा, मोजोङ साप भनेको सानो बेल्चा बिरुवा सार्ने बेल्चा, मोजोङल सिम्दा बिरुवा रोप्नु, मोजोङल सिम्दा बिरुवा रोप्नु, मुलपुरेगे होइन यो मुलपुरेगी पानी छर्ने भाँडा हजारी, मुलपुरेगी पानी छर्ने भाँडा हजारी, मुरुल जुदा भनेको पानी दिनु, मुरुल जुदा पानी दिनु, मिल गहुँ, मिल गहुँ, फातबारी, फातबारी, फेछु भन्दा चाइनिज भन्दा, फेछु चाइनिज भन्दा, फल्लेरुल छाप्ता किरा हटाउनु, फल्लेरुल छाप्ता किरा हटाउनु, फ्य भनेको धान, त्यस्तै फ्यानग्याङ आधा परिवर्तन गर्नु, फ्यानग्याङ आधा परिवर्तन गर्नु, फोरी जौ, फोरी जौ, फोम बसन्त ऋतु, फोम बसन्त ऋतु, फिनिल हाउसु प्लास्टिकको घर, फिनिल हाउसु प्लास्टिकको घर। त्यस्तै फिर्यो मल, यो विकासी मल हुन्छ नि त्यो सेतो मल, चिनी मल। त्यस्तै फिर्योरुल पुरिदा भनेको मल छर्नु, फिर्योरुल पुरिदा मल छर्नु, साप बेल्चा, साप बेल्चा, सोइसुराङ सफा गर्ने काँटा, सोइसुराङ सफा गर्ने काँटा, सुवाकादा भित्राउनु उठाउनु टिप्नु, सुवाकादा भित्राउनु उठाउनु टिप्नु, सियासुल पुरिदा बिउ छर्नु, सियासुल पुरिदा बिउ छर्नु। र यो च्याप्टरबाट चाहिँ धेरै मिनिङहरू, यो चित्रहरू चाहिँ आइराखेको हुँदा चाहिँ यसको बारेमा पनि म एउटा छिट्टै एउटा भिडियो लिएर आउनेछु। त्यसको लागि पनि तपाईँहरूले केही समय प्रतीक्षा गर्नुपर्ने हुन्छ। र यहाँ अर्को छ याङफा भनेको सुकेको प्याज, याङफा सुकेको प्याज, यरुम ग्रीष्म ऋतु, यरुम ग्रीष्म ऋतु, ओइ काँक्रा, ओइ काँक्रा, योगुआदा माग गर्नु, योगुआदा माग गर्नु, यो छङ्गादा अनुरोध गर्नु, यो छङ्गादा अनुरोध गर्नु, छारादा हुर्कनु, छारादा हुर्कनु, छापछोरुल पोप्ता झारू खेल्नु, छापछोरुल पोप्ता झारू खेल्नु, छेबे आधा खेती गर्नु, छेबे आधा खेती गर्नु, छुइन आजसी मालिक अङ्कल, छुइन आजसी मालिक अङ्कल, छिनादा पार गर्नु बित्नु, छिनादा पार गर्नु बित्नु, छाङ्गो गोदाम अथवा स्टोर, छाङ्गो गोदाम अथवा स्टोर, छेसो सागसब्जी, छेसो सागसब्जी, छेङ्गिदा तयार गर्नु, छेङ्गिदा तयार गर्नु, छिदा हान्नु छर्कनु, छिदा हान्नु छर्कनु, खेदा खन्नु खोर्सनु, खेदा खन्नु खोर्सनु, खोम्बाइन भनेको बाली भित्राउने मेसिन, खोम्बाइन बाली भित्राउने मेसिन, खोङ सिमी गेडागुडी, सिमी अथवा गेडागुडी, खिउदा हुर्काउनु, खिउदा हुर्काउनु, थोमाथो टमाटर, थोमाथो टमाटर, फा भनेको हरियो प्याज, फा हरियो प्याज, त्यस्तै फाजोङ साङ्जा बिउ राख्ने बाकस, फाजोङ साङ्जा बिउ राख्ने बाकस, होमी कुटो, होबाक फर्सी, होबाक फर्सी र लास्टमा छ होसु भनेको पाइप, होसु भनेको पाइप।